ललितपुरमा आफ्ना विजयी सांसदहरूलाई अभिमुखीकरण गर्न आयोजित कार्यक्रममा रास्वपा सभापति रवि लामिछानेले अहिले नबनाए देश कहिल्यै नबन्ने बताए।
त्यो ठुलो जिम्मेवारीको महसुस तपाईँलाई प्रत्येक दिन हुनुपर्छ साथी, प्रत्येक दिन हुनुपर्छ। यो देश अहिले पनि बनेन भने कहिले पनि बन्दैन भनेर साथीहरूले भनेका छन्, हर ठाउँमा भनेका छन्। तपाईँ भोट माग्न जाँदाखेरि आमा बाबाहरूले रुँदै के भनेका छन् तपाईँलाई थाहा छ? बाबु यो देश बचाऊ भनेका छन्। सुन्दाखेरि यो देश बचाऊ कति सामान्य कुरा हो नि, कति गहन कुरो छ, कति गहिरो कुरो छ, कति ठुलो कुरो छ भन्नुहोस् त।
आफ्ना सांसदहरूलाई नागरिकको सेवक बन्न र नागरिकका दुःखमा सँगै रहन भन्दै उनले देश बनाउने अन्तिम अवसरका लागि इमान्दार बन्न पनि पटक पटक आग्रह गरे।
कुनै पनि बिचौलियासँग साँठगाँठ गर्नुभन्दा, एक कप चिया खानुभन्दा अगाडि, उसको एक घुटको पानी खानुभन्दा अगाडि शहीदकी आमालाई सम्झिनु होला। आफ्नो छोरो चलाएर संसद छिरेकी छिन् शहीदकी आमा, सामान्य कुरा होइन।
नागरिकहरू रास्वपालाई भोट हाल्न तयार रहेकै अवस्थामा पनि अतिरिक्त प्रतिबद्धता गरेर यो मत पाएको भन्दै उनले यसपटक देशको मुहार परिवर्तन गर्ने मात्रै बताएनन्, काँचुली नै फेरेर छाड्ने घोषणा गरे।
यसपटक हामीले इतिहास रच्ने कोसिस गरेका छौँ। हामीले नागरिकसँग करार गरेका छौँ। नागरिक हामीलाई भोट हाल्न तयार थिए, तर पनि हामीले अतिरिक्त प्रतिबद्धता किन गऱ्यौँ भने हामी कमिटेड छौँ, यसपटक परिवर्तन गरेरै छाड्ने हो, यसपटक खाँचुली फेरेरै छाड्ने हो भनेर हामीले नागरिकसँग करार गरेका छौँ। त्यो करारको अक्षर अक्षर पढ्नु होला।
कतिपयले रविको उक्त घोषणालाई देशको मुहार परिवर्तनको काँचुलीका रूपमा पनि अर्थ्याए, तर रास्वपाले भने यो काँचुली देशको आमूल परिवर्तनका लागि संरचनागत रूपमा पुराना अवशेषहरूलाई पुरै बदल्ने योजनाको रूपमा व्याख्या गरेको छ। रास्वपाले नयाँ जनादेश अनुसार काम गर्न पुराना सत्ता र शक्तिको सरकारी संयन्त्रको आमूल परिवर्तनका लागि आफूहरूले गृह कार्य गरिरहेको जनाएको छ, जसलाई सभापति लामिछानेले लाक्षणिक रूपमा सांसदहरूलाई भनेका थिए। जसअनुसार सो पार्टीले सरकारका विभिन्न निकायमा यसअघिका सरकारले गरेका सबै राजनीतिक नियुक्तिबाट अलग रहन नियुक्ति पाएकाहरूलाई आग्रह गर्ने तयारी गरिरहेको छ। स्वाभाविक रूपमा यो आग्रह नमानेको खण्डमा सरकार गठन लगतै निलम्बनको प्रक्रिया सुरु गर्ने रास्वपाको आन्तरिक तयारी छ। जनताको नयाँ चुनावी म्यान्डेट अनुसार शासन सञ्चालन गर्न सहज होस् भनेर यस्तो निर्णयको तयारी भइरहेको रास्वपाको दावी छ। पार्टी उच्च स्रोतका अनुसार पार्टीले औपचारिक रूपमा पदमा बसेकालाई पद त्यागेर मार्ग प्रशस्त गरिदिन आह्वान गर्न पनि सक्छ वा नभए सरकार बनेपछि निर्णय गरेर अघि बढ्न सक्नेछ। स्रोतका अनुसार राज्यलाई नयाँ दिशामा लैजान जनताबाट स्पष्ट जनमत आइसकेको र त्यो कार्यभारको अन्तिम कसरतमा रास्वपा रहेको भन्दै नैतिकता देखाएर सबै पद त्याग्न पदमा रहेकाहरूलाई आग्रह गर्ने निदो भएको हो। हामी मेरिट र योग्यताका आधारमा नयाँ नियुक्तिहरू गर्छौँ, जनताले स्पष्टसँग त्यो कुरा मत मार्फत भनेका छन्। रास्वपा उच्च स्रोतले सिधा कुरासँग भन्यो, बरु मेरिटमा अटाए कार्यकुशलता भए पद त्यागेका मानिस पनि पुनः प्रतिस्पर्धामा आउन सक्छन्। रास्वपाले त्यसलाई सकारात्मक रूपमा लिन्छ, तर अहिलेलाई उनीहरूले स्पष्ट रूपमा बुझिदिनु पर्यो, पदबाट आफै हटेर नयाँ सरकार र जनमतको कदर गरिदिनु पर्यो। 2/3 नजिकको ऐतिहासिक जनमतको नयाँ सरकारलाई जनअपेक्षा सम्बोधन गर्न पुरानो नियुक्ति र जिम्मेवारीले नहुने निष्कर्ष रास्वपा नेताहरूले निकालेका हुन्। नयाँ सरकार गठन र सरकारको पहिलो कार्यदिशाबारे अहिले रास्वपा उच्च नेतृत्व घनीभूत छलफलमा छ। उसले जनतासँग गरेको करार र बाचापत्र अनुसार नतिजा निकाल्न र 100 दिनमा गर्ने भनेको बाचा पूरा गर्न प्रशासनिक सुधार र उच्च क्षमता भएका र प्रतिस्पर्धी मानिसहरू सरकारी अङ्गमा पुर्याउनु आवश्यक रहेको निष्कर्ष निकालेको छ। राज्यलाई चलायमान गराउने कार्यकारी निर्णयबाट नियुक्त हुने पदहरूमा काँचुली फेरिन जरुरी रहेको रास्वपाको बुझाइ छ। एक शीर्षस्थ नेताले सिधा कुरासँग भने।
पहिला पोलिटिकल अपोइन्टमेन्ट भनेर आफ्नो आफन्त र कार्यकर्ता व्यवस्थापनलाई अनावश्यक पोलिटिकल पोजिसनहरू क्रिएट गरेर अपोइन्टमेन्ट, राजनीतिक नियुक्ति भनेर भयो नि, त्यसलाई नै पोलिटिकल अपोइन्टमेन्टलाई नै अब पिपल्स अपोइन्टमेन्ट हुनुपर्ने हो, होइन? राजनीतिक यो दोस्रो बुँदा भयो, राजनीतिक नियुक्ति होइन कि जननियुक्ति हुनुपर्ने हो नि त, होइन? भनेको मेरिटोक्रेसी, आफ्नो क्षमताको आधारमा, दक्षता, क्षेत्रगत अनुभवको आधारमा हुँदा नियुक्तिहरू, त्यसले एउटा कन्क्लुजन, पर्फर्मेन्स सबै चिज दिन्छ, युजफुल हुन्छ, इन्भेस्टमेन्ट पनि।
पहिलो चरणमा रास्वपाले कार्यकारी पदबाट दिलाइएका नियुक्ति र यसरी पदमा बसिरहेकाहरूलाई स्पष्टसँग पदबाट अलग भएर सहयोग गरिदिन आवश्यक रहेको देखेको छ।
रासोपाका प्रवक्ता एवं नवनिर्वाचित प्रतिनिधि सभा सदस्य मनिष झाले पार्टीको सो गृह कार्यलाई बुझिदिन आग्रह गरे। हामी पुनर्संरचना सहितको नयाँ मोडलमा जाँदैछौँ। जनताको करबाट राजनैतिक स्वार्थको व्यवस्थापन गर्न गरिएका नियुक्तिहरूबाट नियुक्ति पाएकाले मार्ग प्रशस्त गरिदिनुपर्छ। प्रवक्ता झाले सिधा कुरासँग भने, योजना आयोग र महाधिवक्ता कार्यालयमा हुने नियुक्ति सत्ता परिवर्तनसँगै स्वत हटे जस्तै बाँकी सबै नियुक्ति स्वत बदलिएको हामी हेर्न चाहन्छौँ। स्वत नबदलिएको खण्डमा उत्पन्न हुने प्रक्रियागत झन्झटलाई नियुक्ति पाएकाहरूले बुझिदिनु आवश्यक रहेको पनि उनको भनाइ छ।
उहाँहरूले आफै मार्ग प्रशस्त गरिदिँदाखेरि राम्रो हुने हो। त्यसले अनावश्यक विवादहरू, अनावश्यक बहसहरू, प्रक्रियागत भनौँ न एक किसिमको झन्झटहरू त्यो ल्याउँदैन। जस्तै हाम्रो महाधिवक्ता र राष्ट्रिय योजनामा त्यो प्र्याक्टिस छ नि, सरकार चेन्ज हुने बित्तिकै उहाँहरूले आफै छोडिदिनुहुन्छ।
हजुर।
त्यस्तै अरू अरूले पनि त्यस्तो गरिदिँदाखेरि राम्रो होइन। अब धेरैवटा पोजिसन छ, म यसो कुरा गर्दै गर्दा पनि सम्झिन सक्छु कतिवटा पोजिसन जुन चाहिएकै थिएन, तर त्यो क्रिएट गरेर मान्छेलाई इङ्गेज गर्ने गरिदिएको छ।
हजुर। विभिन्न सरकारी तथ्याङ्क अनुसार नेपाल राष्ट्र बैङ्कको गभर्नरसहित 30 देशका राजदूत समेत गरेर करिब 1200 हाराहारी पदमा सरकारबाट राजनैतिक नियुक्ति हुने गरेको छ। नेपालबाट 30 देशमा राजदूतहरू खटिएका छन्। उनीहरू सबैलाई पद त्यागेर सहयोग गरिदिन आग्रह गर्ने रासोपाको तयारी छ। यस्तै नेपाल राष्ट्र बैङ्कको गभर्नर, विभिन्न विश्वविद्यालयमा गरिएका राजनैतिक नियुक्ति, चिकित्सा विज्ञान क्षेत्रका नियुक्ति र विकास कोष लगायतका राजनैतिक नियुक्तिलाई पनि मार्ग प्रशस्त गर्न रासोपाले भनेको छ। अझ स्वार्थ बाजिने गरी अर्थ मन्त्रालय, भूमि व्यवस्था, उद्योग र वाणिज्य मन्त्रालय मातहतका संस्थान, कार्यालय, प्राधिकरण, निगमहरूमा भएका सबै नियुक्ति स्वतस्फूर्त रूपमा त्यागेर नयाँ सरकारलाई सहयोग गरिदिन रासोपाले आग्रह गरेको छ। प्रधानमन्त्री एवं मन्त्रीपरिषद कार्यालय स्रोतका अनुसार 2 वर्ष अघिको तथ्याङ्कले करिब यस्ता नियुक्तिका पद 1167 देखिएको छ, जसमा जिल्ला भूमि आयोग अन्तर्गत नियुक्ति गरिएका प्रत्येक जिल्लाका 3 जनाको नियुक्ति पनि पर्छ। विगतमा राजनैतिक दल र नेतृत्वको खल्तीबाट मनमौजी रूपमा भएको नियुक्तिलाई नयाँ जनादेशले स्वीकार नगर्ने यथार्थलाई बुझिदिन पनि रासोपाले भनेको छ। पारदर्शी सरकार सञ्चालन र प्रष्ट जनसेवाका लागि ती कार्यालयहरूको पुनर्संरचना लगायतका खाकाहरूमा पनि रासोपाले काम गरिरहेको प्रवक्ता मनिष झाले सिधा कुरालाई बताए।
ठुलो परिवर्तन पछाडि भएको निर्वाचनबाट निर्वाचित संसद हो होइन, अब सरकार हो भनौँ न, अब सरकार गठन हुन्छ। पहिलेका यी सबै नियुक्ति, राजनीतिक नियुक्तिहरू, इभन संवैधानिक निकायहरू सबैले चाहिँ आफै छोडिदिए राम्रो हो। किनभने अब नयाँ तरिकाले उनीहरूको सबै सोचहरू सबै चाहिँ जेनजी आन्दोलनको मर्म अनुसार उनीहरूले काम गर्नुपर्छ होइन। जेनजी आन्दोलनको अब मुख्य चाहिँ सुशासन र भ्रष्टाचार नियन्त्रण हो होइन, अनि रोजगारी सिर्जना हो होइन। अब त्यो अवस्था आउनलाई चाहिँ पुराना सबै चाहिँ पुराना पदाधिकारीहरूबाट अब काम चल्दैन, उनीहरूले चाहे अनुसार काम गर्न सक्दैनन् होइन।
हजुर।
विभिन्न संलग्नता अब संवैधानिक निकायमा पनि विभिन्न दलका चाहिँ बागबन्डामा गएका पदाधिकारीहरू छन् होइन, अरू विभिन्न संस्थाहरूमा नियुक्त भएका व्यक्तिहरू पनि दलगत छन् होइन। त्यसैले यी सबैले छोडिदिनुपर्छ र अहिले यिनीहरूले अब अनि यिनीहरूलाई चाहिँ एउटा टेस्ट गर्ने पनि के हुन्छ भने यिनीहरूले पनि पहिलेकै तरिकाले नियुक्ति गर्न थाल्यो भने यिनीहरूको मूल्याङ्कन त्यस पछाडि हुन थालिहाल्छ। अनि अब मेरिटका आधारमा, इमान्दारिता, योग्यताका आधारमा चाहिँ नियुक्ति गरे भने अनि यिनीहरूको प्रशंसा गर्ने अवस्था आउँछ। उनीहरूले भनेका र गरेका कामहरूका बिचमा कति फरक हो भन्ने। नभए पुरानै संयन्त्रबाट काम गरेर त यिनीहरू सफल हुनै सक्दैनन्। त्यसैले मेरो पनि धारणा चाहिँ यदि मलाई कसैले सोध्ने हो भने म चाहिँ त्यही भन्छु, यो सबैले छोड्नु, आफै छोडिदिनु राम्रो हो।
पहिला पोलिटिकल अपोइन्टमेन्ट भनेर आफ्नो आफन्त र कार्यकर्ता व्यवस्थापनलाई अनावश्यक पोलिटिकल पोजिसनहरू क्रिएट गरेर अपोइन्टमेन्ट, राजनीतिक नियुक्ति भनेर भयो नि, त्यसलाई नै पोलिटिकल अपोइन्टमेन्टलाई नै अब पिपल्स अपोइन्टमेन्ट हुनुपर्ने हो होइन।
हजुर। हजुर।
राजनीतिक यो दोस्रो बुँदा भयो, राजनीतिक नियुक्ति होइन कि जननियुक्ति हुनुपर्ने हो नि त होइन।
हजुर।
भनेको मेरिटोक्रेसी, आफ्नो क्षमताको आधारमा, दक्षता, क्षेत्रगत अनुभवको आधारमा हुँदा नियुक्तिहरू, त्यसले एउटा कन्क्लुजन, पर्फर्मेन्स सबै चिज दिन्छ, युजफुल हुन्छ, इन्भेस्टमेन्ट पनि।
तर पहिला के भयो भने आफन्त र कार्यकर्ता व्यवस्थापन र राजनीतिक नियुक्ति भनियो। राजनीतिक नियुक्ति भन्ने बित्तिकै राजनीतिक दलसँग सम्बन्धित भाइ भारदारहरू र भातृ सङ्गठनका सदस्यहरूको नियुक्तिलाई राजनीतिक नियुक्तिको अभ्यास गरियो। तर हुनुपर्ने जननियुक्ति हो, हैन? जनता माझमा रहेका व्यक्तिगत दक्षता, क्षेत्रगत अनुभवको आधारमा त्यो नियुक्तिहरू गरिनुपर्ने र त्यो पनि अत्यावश्यक अवस्थामा मात्र, हैन? तर यहाँ त के भयो भने पोजिसनहरू क्रिएट गर्दै मान्छेलाई व्यवस्थापन गर्ने, केही न केही अब गाडी, भत्ता, अफिस दिने, त्यो भयो। त्यसलाई पनि हटाउनु। आयोग नियोगहरू सृजना गर्ने, नियुक्ति गर्ने, तर ती आयोग नियोगहरूलाई चाहिँ आवश्यकता सकिसक्यो, सान्दर्भिकता सकिसकेपछि त्यसलाई विघटन नगर्ने चलन भयो, होइन? त्यो त आवश्यकता र सान्दर्भिकता सकिसकेपछि त सकियो नि त्यो त, होइन? त्यो तेस्रो बुँदा भयो। चौथो बुँदा चाहिँ हामीले ट्याक्स पेयर्स मनी, करदाताको पैसालाई इमान्दारिताको साथ प्रयोग गर्नुपर्ने हुन्छ, होइन, उपयोग गर्नुपर्ने हुन्छ। तर यहाँ त ऋण लिएर भोज खाने जस्तो सरकार सञ्चालनको प्रक्रिया भयो नि, होइन? अब ऋण चाहिँ बढेको बढै छ, तर यतातिर अनावश्यक खर्चहरू गरिराखेको छ, होइन? जस्तै रास्वपाले यो विजय र्याली नगर्ने, किनकि इनर्जी त्यता वेस्ट गर्नु हुँदैन, त्यो इनर्जी बचत गरेर राख्नुपर्छ र त्यो चाहिँ काममा लगाउनुपर्छ। जस्तै खादा माला यस्तो यस्तो कल्चरहरू हटाउनुपर्छ भन्ने यस्तो कतिवटा कुराहरू हामीले अहिलेदेखि नै अभ्यास गरेका छौँ नि, होइन? त्यो चाहिँ राज्य सञ्चालन राजकाजको प्रक्रियामा पनि त्यस्तो कुराहरू घटाउनुपर्छ। जस्तै अनावश्यक विदेश भ्रमण, अनावश्यक यो कुराहरू, सो त्यो सबै कुराहरू यो नियुक्तिसँग पनि जोडिन्छ। अनि त्यो पहिला गरिएका नियुक्तिहरूलाई पूर्णावलोकन गरेर त्यसलाई एकचोटि पुनर्अवलोकन गरेर अनि यो चाहिन्छ र राजकाजको लागि वा चाहिँदैन भने यसलाई चाहिँ के गर्ने त, कसरी यसलाई समायोजन गर्ने, होइन? कतिवटा इन्स्टिट्युसनहरू मर्ज गर्नुपर्ने हुन्छ नि। जस्तै अब फर इक्जाम्पल टुरिज्म मिनिस्ट्री पनि छ, अनि टुरिज्म बोर्ड पनि छ, अनि टुरिज्म डिपार्टमेन्ट पनि छ, अनि टुरिज्म काउन्सिल पनि छ, यति मल्टिपल गरिदिएको छ नि, होइन? त्यस्तै एजुकेसनमा, हेल्थमा यस्तो यस्तो मल्टिपल पोजिसनहरू क्रिएट गरेको छ। श्रममा काम चाहिँ कसैले पनि गरेको छैन, किनकि इन्टिग्रेटेड पोलिसी पनि छैन, एकीकृत नीति पनि छैन, होइन? एकअर्कामा बाँधिएको छ कतिवटा कुराहरू। सो त्यो कुराहरूलाई एकचोटि फेरि पुनरावलोकन हुँदैछ, होइन, भइराखेकै छ पहिलादेखि नै गृह कार्य, किनकि हामी बहुमतको वा दुई तिहाईको सरकारमा त पहिलो पटक आएको हो, तर राजकाजमा र सदनमा त पहिलादेखि थियौँ, होइन? एक किसिमको अवलोकन र अनुभव त पहिलादेखि भइराखेकै हो। अनि त्यही कुरा परिवर्तन गर्नुपर्छ भनेर नै एजेन्डा हो नि। अब जान्छौँ, हेर्छौँ अनि गर्छौँ भन्ने त होइन, होइन? त्यो गलत भइरहेछ भनेर त पहिलादेखि भनेकै हो। सो त्यसैले गर्दा यसलाई चारवटा स्टेपमा त्यसरी हामीले हेर्नुपर्छ। उहाँहरूले आफै मार्ग प्रशस्त गरिदिँदाखेरि राम्रो हुने हो। त्यसले अनावश्यक विवादहरू, अनावश्यक बहसहरू, प्रक्रियागत भनौँ न एक किसिमको झन्झटहरू त्यो ल्याउँदैन, किनकि उहाँहरू देशप्रति उत्तरदायी हुनुहुन्छ, करदाताको पैसाप्रति उत्तरदायी हुनुहुन्छ भने त उहाँहरूले होइन मलाई यो पोजिसन दिएको थियो तर त्यो पोजिसन सान्दर्भिकता छैन, यसैले गर्दा म चाहिँ छोड्न चाहन्छु भनेर आफै बुझेर छोडिदिँदा झन् राम्रो हुने हो। जस्तै हाम्रो महाधिवक्ता र राष्ट्रिय योजनामा त्यो प्र्याक्टिस छ नि, सरकार चेन्ज हुन बित्तिकै उहाँहरूले आफै छोडिदिनुहुन्छ। त्यस्तै अरू अरूले पनि त्यस्तो गरिदिँदाखेरि राम्रो होइन। अब धेरैवटा पोजिसन छ, म यसो कुरा गर्दै गर्दा पनि सम्झिन सक्छु कतिवटा पोजिसन जुन चाहिएकै थिएन, तर त्यो क्रिएट गरेर मान्छेलाई इङ्गेज गर्ने गरिदिएको छ।
अनि इङ्गेज गर्ने बहानामा उसलाई सर्टेन बेनिफिट्स लिन दिने, जुनको रिटर्न छैन होइन, जुनको राज्य र नागरिकले कुनै पनि रिटर्न पाउँदैन तर खर्च मात्र हुन्छ। त्यसैले गर्दा फेरि त्यो अघिको स्टेटमेन्ट नै लिमिटेड गभर्मेन्ट म्याक्सिमम गभर्नेन्स होइन। र यो प्र्याक्टिसेसहरू 2014मा मोदी आउँदै गर्दा वा त्योभन्दा अगाडिका कुराहरूमा पनि यो लागू गरिएको छ। विभिन्न देशको ट्रान्जिसन डेभलपमेन्टको लागि ट्रान्जिसन गर्दै गर्दा हामीले टर्कीको लगायत इन्डियाको अरू धेरैवटा देशमा हेर्ने गर्दा यस्तो नै भएको छ होइन। खर्च पहिला कटौती गर्ने हो अनि आम्दानी बढाउने हो। खर्च कटौती भनेको सबैभन्दा पहिला यो अननेसेसरी पोजिसनहरू घटाउने हो